सम्पूर्ण बुक लभर साथीहरूलाई नमस्कार। आज हामीहरू पागल बस्ती उपन्यासको पार्ट 4 अडियो सेयर गर्न जाँदैछौँ। यदि हजुरहरूले पार्ट 1, पार्ट 2, पार्ट 3 सुन्नुभएको छैन भने हामीहरूले डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएका छौँ, हजुरहरू सुन्न सक्नुहुनेछ।
रंगी सारी गुलाबी चुनरिया रे, मोहे मारे नजरिया सावरिया रे।
यस प्रकार आदि माताको व्यक्तिगत सेवा शुश्रूषा गर्ने अवसरको चिट्ठा कुरूप नारीलाई पर्छ। अत्यधिक हर्ष र खुसियालीका कारण उसको संयम भङ्ग भइरहेको हुन्छ। कुरूप नारीलाई सुसमाचार सुनाए बापत पुरस्कार प्रदान गरिँदा कसैले पनि ईर्ष्या र खिन्नता महसुस गर्दैनन्। ती सबै आदि गुरु र आदि मातालाई प्रणाम गरी संयमित र अनुशासित ढङ्गले मैदानबाट छरिन्छन्। आदि मन्दिरको प्राङ्गणबाट पछि फर्केर हेर्दा विशाल मैदान पूर्ण रूपले खाली भइसकेको हुन्छ। मार्था टाढा एक लाइनमा उभिएका बस्तीका साना साना घरहरूमा आँखा दुगुराउँछिन्। एउटा लाम्चो क्यानभासमा पानी रङले चित्रित ससाना घरहरूको शान्त लस्कर जस्तो प्रतीत हुने ती घरहरू र वरिपरि सानो सानो समूहमा विभाजित मानिसहरूको कार्यव्यस्त जीवन तिनलाई प्राकृतिक रूपले अति नै सुन्दर कलात्मक लाग्न थाल्छ। तिनको कलात्मकको मनको उत्प्रेरणा र कल्पनाशीलता स्वयं तिनलाई सुमधुर एवं अति नै उत्तेजक लाग्छ। ठिक आदि मन्दिरको सामुन्नेको सुन्दर फुलबारीको सुगन्ध र मधुमासप्रति असम्प्रक्त रही तिनी आँखाले भ्याएसम्म टाढा टाढा हेर्दै आफ्नै कला भावनामा हराउन थाल्छिन्। प्रशान्त, मलाई यो बस्ती साह्रै सुन्दर लाग्यो, अत्यन्त कलात्मक। म तिमीलाई एक भावुक कवि सम्झिन्थे, तर रहेछौ कल्पनाशील चित्रकार पनि। चुपचाप केही बेर सोचेपछि मार्था एक विशेष दृष्टिले हेर्दै विशेष अन्दाजमा आफ्नो उद्गार व्यक्त गर्छिन्। प्रशान्त तिनको शब्दले भन्दा विशेष दृष्टिले परास्त भई आँखासहित टाउको झुकाउँछ। आदि गुरु भनी पूजित, सम्मानित, संयमित, अनुशासित र प्रतिष्ठित प्रशान्त लज्जित भएको देख्दा तिनलाई अत्यन्त रमाइलो लाग्छ। मिठो गर्वले तिनको अनुहार देदीप्यमान हुन्छ। बुढी कुकुर्ने बिन्दु धेरै बेरदेखि निरन्तर संयमित पारामा पुच्छर हल्लाइरहेकी हुन्छ, तर ऊमाथि आदिमाताको ध्यान जाँदैन। कुरूप नारी आदि मन्दिरभित्र पसिसके हुन्छ। बुढी कुकुर्ने आदि मन्दिरका ढोकामा टुसुक्क बसेर सम्भव भएसम्म प्रतीक्षा गर्छे, तर अन्तिममा संयमको बाँध भत्किन्छ। ऊ अपेक्षा महसुस गरी जोड जोडले पुच्छर हल्लाउँदै कुइ कुइ गरी कराउन थाल्छ। उसको स्वर कानमा परेपछि बल्ल आदिमाताको ध्यान आकृष्ट हुन्छ। आदिमाता उसलाई अलिकति झुकेर मुसार्न थाल्छिन्। आदिमाताको स्पर्श पाएपछि बुढी कुकुर्नी तरुनीझै भएर झन् बढी फुर्किन थाल्छे। जोडले कुइ कुइ कराउँदै आदिमाताको चरण स्पर्श गर्छे अथवा पैताला चाट्न थाल्छे। मार्थालाई अत्यन्त असजिलो महसुस हुन्छ। मन भरुन्जेल पैताला चाटिसकेपछि बिन्दु आदिमाताको साडीको पारी समातेर आदि मन्दिरभित्र तान्न थाल्छे। मार्था मुसु मुसु हाँस्दै त्यसको पछि लाग्छिन्। आदि गुरु पनि गम्भीरतापूर्वक शिर झुकाएर आदि मन्दिरभित्र प्रवेश गर्छ। आदि मन्दिरको प्रवेशभित्र परेपछि बल्ल बिन्दु आदिमाताको साडीको पारी छोडिदिन्छे, साडी मिलाउन थाल्छिन्। आदि मन्दिरभित्र पसेर हेर्दा एउटा अजङ्गको कोठाभन्दा उल्लेखनीय केही देखिँदैन। 100-150 व्यक्ति सजिलैसित अटाउन सक्ने विशाल कोठाको भुइँमा मान्द्रो ओछ्याइएको हुन्छ। त्यसबाहेक आस्थाको नाममा त्यहाँ न कुनै मूर्ति स्थापित हुन्छ, न कुनै सजावटका नाममा कुनै चित्र टाँगिएको हुन्छ। आदि मन्दिर विश्वास अनुसार आदि माताको पवित्र पूजा स्थल हो भने यो किन कुनै हिन्दू मन्दिर, कुनै बौद्ध गुम्बा, कुनै इसाई गिर्जाघर, कुनै इस्लामी मस्जिद जस्तो सजीव छैन? किन दिउँसै भूत लाग्ला जस्तो सुनसान र निर्जीव कोठालाई आदि मन्दिर भनिएको हो? मार्थालाई प्रश्न गरिरहँला जस्तो लाग्छ। साथै आदि माताको प्रतिष्ठा आफ्नै मनभित्र खण्डित भएझैँ पनि लाग्छ। मलाई यो मन्दिर जस्तो लागेन प्रशान्त। मार्था निराश हुन्छिन्। परम्परागत अर्थमा सायद यो मन्दिर होइन। हामी परम्परावादी होइनौँ, भविष्यवादी हौ। मार्थाले आशा नगरे अनुरूप प्रशान्तको जवाब प्राप्त हुन्छ। तिनी आफ्नो पूर्वानुमान क्षमताप्रति सम्मोहित भई मुस्कुराउँछिन्। प्रशान्त, तिमीलाई परम्परामा विश्वास लाग्दैन भने परम्परागत शब्द प्रयोग किन गर्छौ?
मन्दिर भन्दा परम्पराको गन्ध आउँदैन र? एकछिन सोचेपछि तिमी आफ्नो धारणअनुसार सायद सबभन्दा गरुङ्गो प्रश्न गर्छिन् र उही विशेष दृष्टिले आदिगुरुलाई पगाल्न खोज्छिन्। तर यसपछि तिनको दृष्टिको झटारो निशानामा लाग्दैन। अबोध बालबालिकाका सामान्य तर विशेष शैलीमा प्रस्तुत जिज्ञासामाथि बाउआमा हाँसेझैँ आदिगुरु प्रशान्त पनि हाँस्छ। जतिसुकै परम्पराको गन्ध आए पनि म मान्छे नामक जन्तुलाई मान्छे नै भन्न विवश छु। युग जति आधुनिक भए पनि, जति शारीरिक वैचारिक कायाकल्प भए पनि म मान्छेलाई अर्को शब्द चयन गर्न सक्दिनँ। मान्छे एक परम्परा भए पनि मन्दिर पनि एक परम्परा हो। ल मैले माने, यो परम्परागत मन्दिर होइन, तिमीहरूको पवित्र आदिमाताको मन्दिर हो। मार्था उही विशेष दृष्टिले हेर्दै मुस्कुराउँछिन्, तर प्रशान्त यस विलक्षण बस्तीको पवित्र आदिमाता मै नै हुँ होइन र? मार्था आफ्नो अर्थपूर्ण भावना सोधिएको प्रश्न र विशेष दृष्टिको प्रभाव जाँच्न खोज्छिन्। तिनले सोचे अनुसार नै प्रश्न प्रशान्त सङ्कटग्रस्त हुन्छ, टाउको निहुराएर यताउति हेर्न थाल्छ। एक प्रतिभाशाली विद्यार्थीका रूपमा धारा प्रवाह बोल्न सिपालु आदिगुरुका रूपमा आफैदेखि कुरा गर्न सिपालु प्रशान्त जतिसुकै प्रभावशाली वक्ता, व्याख्याता र बुद्धिजीवी भए पनि मार्थाको सम्बन्ध स्वयं तिनको दृष्टिमा प्रशान्तको सबभन्दा कमजोर पक्षसित थियो, जसलाई कोमल मात्र होइन साथमा पीडादायक पनि मान्न सकिन्छ।
मानिसहरूको संसारमा पीडामाथि आक्रमण गर्नु मान्छे जतिको मौलिक आविष्कार हो कि होइन विवाद गर्न सकिन्छ, तर निर्विवाद सत्य मान्छे कहिलेकाहीँ पीडामाथि आक्रमण गरेर आनन्द अनुभव गर्छ। मार्थालाई पनि यस्तै अनुभव हुन्छ। जिस्किएर भन्नुझैँ लाग्छ, म आदिमाता, तिमी चाहिँ आदिगुरु, खुब मिथ मेकिङ गर्यौ, अब के को विडम्बना। तर तिनको शिक्षित र सुरुचिपूर्ण मनमा सोचेझैँ यति बढी पीडादान गर्न साहस हुँदैन। मार्था विशेष अन्दाजमा मुसुमुसु हाँसिरहन्छन्। प्रशान्त टाउको निहुराइरहन्छ। यसबीच तिनको दृष्टि आदि मन्दिरको भित्ताहरूदेखि विशाल खरको छानासम्म घुमिरहन्छ। तिनी प्रशान्तको बोलीको पर्खाइमा प्राय सबै खम्बाहरू गर्न थाल्छिन्। प्रशान्त पूर्ववत संयम आफूभित्र खुम्चिएर चुपचाप उभिरहन्छ। प्रशान्त, म तिमीलाई भेट्न चाहन्थे, तर यहाँ आइपुग्दा मेरो मनमा कुनै विशेष योजना थिएन। यस बस्तीको भूगोल त मैले फेला पारेँ, तर अब सोच्दैछु दर्शन फेला पार्ने प्रयास गरौँ। अन्त्यमा स्वयं मार्थालाई कुरा कोट्याउन विवश हुनुपर्छ। तर मेरा सामानहरू सहरमा छन्। सहरबाट सामानहरू ल्याउने अभिभारा हाम्रो हो। प्रशान्त, म यहाँ आत्मप्रायश्चितको काममा आएकी हुँ। मार्था मनको सामन्त उचाइसम्म गम्भीर हुन्छन् र यहाँ आउँदा मेरो धारणा बेग्लै थियो। अहिले I am totally confuse. Martha आफ्नो मनस्थितिको अस्पष्टतालाई स्पष्ट पार्ने प्रयास गर्छिन्। Let people not confuse with their confusion. Prashant फिस्स हाँसेर जवाब दिन्छ र उसको दृष्टिले मार्थाको पारदर्शी आँखाका भावसहित मुकाबिला गर्न सक्दैन। मार्था यो कुरा नोट गर्छिन्, साथै प्रशान्तको कुराको मर्म बुझ्ने प्रयास पनि गर्छिन्। तिनलाई प्रशान्तको वाक्य एउटा अबोधगम्य कुराको भुलभुलैया जस्तो प्रतीत हुन्छ। यो प्रशान्तको पुरानो स्वभाव हो। विश्वविद्यालयकालीन भुलभुलैया जस्तो कुराको पहेली सुल्झाउन कष्ट नगरिकन तिनी स्वयंलाई सान्त्वना प्रदान गर्छिन्। प्रशान्त आवश्यकताभन्दा बढी नै सङ्कोची थियो, साथै ऊ अल्पभाषी पनि थियो। सर्वमान्य वार्तालापमा कम्ती बोल्ने, धेरै सुन्ने प्रविधिको थियो। मार्थालाई सम्झना हुन्छ, प्रशान्तमा असामान्य स्तरको एक विशेष प्रकृति पनि थियो। सामान्य कुराकानीमा समयमा असामान्य टिप्पणी गर्ने। विश्वविद्यालयकालीनका साथीहरू सङ्गीहरूको वार्तालापमा प्रशान्तको अर्थपूर्ण र प्रायजसो बिझ्ने खालका टिप्पणीहरूले धेरै महत्त्व राख्थे। कहिलेकाहीँ उसको एक टिप्पणी बुझ्न साथीहरूलाई हप्ता दिन लाग्थ्यो। विशेष गरी अपेक्षायुक्त टिप्पणीको चर्चा समकालीन साथीहरूमा बढी हुन्थ्यो। मार्थालाई स्मरण हुन्छ, प्रशान्त विश्वविद्यालयको कक्षामा कुनै पनि प्राध्यापकलाई सामान्यतया प्रश्न सोध्दैनथ्यो, तर जब प्रश्न गर्थ्यो उसको जवाब प्रधानाध्यापक समक्षसम्म पनि हुने थिएन। प्रशान्त प्राध्यापकहरूको पनि आदरणीय रूपमा प्रिय विद्यार्थी थियो। मार्थालाई एकैछिनमा पूर्व स्मृति हुन्छ, तर प्रशान्तको उपस्थितिको आभास पनि भइरहन्छ। तिनलाई प्रशान्तसित आफ्नो व्यवहारको स्मरण पनि हुन्छ। उफ, मैले कस्तो मान्छेलाई कस्तो परिणत गरिदिएँ। तिनको अन्तरात्माको भित्री पत्रबाट पश्चातापको ध्वनि विस्थापित हुन थाल्छ। आदि माता, केही खानपिन गर्नुहोस्, अवश्य भोकाउनु भएको होला। आदि मन्दिरको पश्चिमपट्टिको कुनामा औँलाउँदै प्रशान्त मुसुक्क हाँस्छ। मार्थाका पारदर्शी आँखा जुन लोलाइरहेका हुन्छन्, यन्त्रित निर्देशित स्थानमा घुम्छन्। तिनको दृष्टिमा एउटा सानो ढोका पर्छ जुन खोलिएको हुन्छ। ढोकाको भित्री भागमा देब्रेपट्टि कुरूप नारी अदबसाथ उभिएकी हुन्छ र दाहिनेपट्टि बाहिरी भागमा बिन्दु उभिएकी हुन्छ। तिनलाई आदि मन्दिरको चारैवटा भित्ता अवलोकन निरीक्षण गर्दा पश्चिमपट्टिको सानो ढोकाको स्थिति ज्ञान थिएन। त्यसैले अचिन्तनीय रूपमा नाटकको पर्दा खोलिए समान्तर स्थिति देख्दा स्वाभाविक रूपमा विस्मयबोध हुन्छ, तर धेरै समयसम्म छक्क परिरहने सौभाग्य तिनलाई प्राप्त हुँदैन, कारण बिन्दु दगुर्दै आएर तिनको साडीको पारी तान्न थाल्छे। अचानक खोलिएको पश्चिमी ढोकाभित्र प्रवेश गरेपछि मार्थालाई आदि मन्दिरको वास्तविक रूपरेखा ज्ञान हुन्छ। आदि माताको वन्दना, ध्यान, पूजा अर्चना गर्न निर्मित विशाल कक्षबाहेक त्यहाँ आदि माताका निवासका लागि आवश्यक सम्पूर्ण भौतिक सुविधाहरू जुटाइएका हुन्छन्। आदि माताका लागि त्यहाँ एक अन्तःकक्ष निर्माण गरी सजाइराखेका हुन्छ। मार्था अति उत्सुकता र नारी सुलभ चञ्चलता नलुकाइकन सबै कोठा चहार्छिन्। अन्त्यमा बैठक कोठाको बीचमा उभिएर सोच्न थाल्छिन्, आखिर यो कुरा सबै किन? यो प्रशान्तलाई मेरो आगमनको पूर्वानुमान थियो? के प्रशान्तलाई मेरो प्रतीक्षा त नै थिएन त? मार्था आदि मन्दिरको जनक प्रशान्तको मनोवैज्ञानिक स्थिर, विशेष गरी तिनका लागि तयार पारी राखिएका सामान्य वस्तुहरूको सुसज्जित कोठाहरूको सन्दर्भमा बुझ्ने प्रयास गर्छिन्। यसो गर्दा कुनै ठोस र निश्चित प्राय निष्कर्ष बिना पनि तिनलाई आत्मिक रूपले अत्यन्त आनन्द प्राप्त हुन्छ। स्वयं आफ्नो अस्तित्वप्रति आफैलाई कता कता श्रम लाग्दो गर्व महसुस हुन्छ। आदिमाता, हामी केही आस्था र विश्वासहरूमा बाँच्ने मान्छेहरूले मस्तिष्कले कम, अन्तर्मात्माले बढी कल्पनाशील हुन्छौँ। त्यसैले आदिमाताको नाममा यस्ता कोठाहरू निर्माण गर्न विवश छौँ। प्रशान्त आफ्नो गम्भीरतालाई सकभर कायम राख्ने प्रयास गर्छ। मार्थालाई यी शब्दहरू अपराधीमाथि स्वीकारोक्तिभन्दा पनि बढी केही लाग्दैन। फलस्वरूप करुणामूर्तिका आँखाले तिनी प्रशान्तलाई हेर्छिन्। प्रशान्त, तिमीलाई मेरो आगमनको आशा नभए मन्दिरको नाममा यस्ता कोठाहरू निर्माण किन गरिराख्यौ? प्रतीक्षा गरिरहने तिम्रो हृदयको शैली बदलिएर पनि अनन्त प्रतीक्षाको भाव बदलिएको छैन। सोझै आक्रमण गरेर प्रशान्तको दुर्दशा हेर्ने नारी सुलभ भावना जाग्छ तिनका हृदयमा। करुणा भाव तिरोहित भएपछि तर तिनको निको शिक्षित मस्तिष्कले अति कठोर हुने अनुभूति दिँदैन। तिनलाई आफ्नो आगमनको विशेष उद्देश्य स्मरण पनि हुन्छ। मार्था भावविभोर हुन्छन्, केही हदसम्म दुखी पनि। प्रकट रूप तिनी बोल्छिन्, प्रशान्त, सबैभन्दा पहिले म यहाँ तिमीलाई खोज्दै आउनुको कारण स्पष्ट पार्न चाहन्छु। म तिम्रो घर गएको थिएँ, त्यहाँबाट आत्मपरिस्थितिको क्रममा यहाँ आइपुगेकी हुँ। आदि माता, हामीसित समयको अभाव छैन जस्तो लाग्छ, त्यसैले यतिखेर खानपिनतिर लाग्नु नै श्रेयस्कर हुन्छ। कुरा पछि गर्दै गरौँला। छोरी अघिदेखि पर्खिरहेकी छे। कुरूप नारीलाई औँल्याउँदै प्रशान्त बगैँचामा बीचमै कुरा काट्छ र अपराधी झैँ शिर झुकाउँछ। मार्थालाई फेरि एकपल्ट सम्पूर्ण गम्भीर भावलाई एकातिर पन्छ्याएर जिस्किन मन लाग्छ। तिम्रो तिखो र मर्दभेदक व्यङ्ग्य कस्न मन लाग्छ र आफ्नो इच्छालाई दमन गर्दै तिनी अर्को कोठातिर भाग्छिन्। भान्साखण्ड तिनको सोचाइभन्दा बेग्लै अर्ध परम्परागत ढङ्गको हुन्छ। साधारण खालका तीनवटा कुर्सी, बीचमा सानो डाइनिङ टेबल र त्यसको विपरीत भित्तेदार स्थानीय ग्रामीण शैलीको सानो चुलो, साथै अलग बगलको सुव्यवस्थित ढङ्गले राखिएका केही भाँडाकुँडा, बस यही नै हुन्छ आदिमाताको किचन कम डाइनिङ हल। कुरूप नारी तिनका अघिल्तिर टेबलमा खानेकुरा सजाउन थाल्छे। मगभरि तातो दुध र थालभरि विभिन्न प्रकारका स्वादिष्ट फलफूलहरू, स्याउ, सुन्तला, केरा आदि आदि। प्रशान्त कुर्सीमा बस न, मार्था सङ्केत गर्छिन्। आदिमाता, म ठिक छु, कृपया फ्लार गर्नुहोस्। म एक्लै। आदिमाता, हामीले खाइसकेका छौँ। प्रशान्त, तिमी मलाई आदिमाता नभन, केही आवेशमा बगेर तुरन्त विरोध गर्छिन्। कुन्नी किन? कुरूप नारी मुखका यावत दाँतहरू देखाएर हाँस्न थाल्छे। मार्थालाई विचित्र लाग्छ। स्वयं आदिगुरु प्रशान्तलाई पनि कुरूप नारीको हाँसो विचित्र लाग्छ। मजाले हाँसिसकेपछि कुरूप नारीलाई आफ्नो अपराधबोध हुन्छ। आदिमाता, क्षमा चाहन्छु। आदिगुरु, क्षमा चाहन्छु। घनघोर कालो मुख लगाएर कुरूप नारी झुक्दै क्षमा प्रार्थना गर्छे, डराएर रुन्छे। पुत्री, तिमी बाहिर जाऊ, आराम गर। आदिगुरु अभयदान दिन्छ। ऊ आँसु पुछ्दै बाहिर दगुर्छे। प्रशान्त, यो सबै के हो? मार्था सोध्छिन्। आदिमाता, विशेष केही थिएन, प्राकृतिक भावकताको तटबन्ध भत्किएको मात्र थियो। कृपया फ्लार गर्नुहोस्। मार्थालाई भोक लाग्छ तर पटक्कै खान मन लाग्दैन। महानगरीय सभ्यताको सूर्य बल्ने सहर बजारमा भन्दा सरल सानातिना चाँदनीयुक्त गाउँघर र बस्तीहरूको पिलपिले ढिके टुकी र लालटेनद्वारा निर्मित चाँडो रात चाँडो पर्छ। बिजुली बत्तीको जीवनशैलीमा हुर्केकी मार्थालाई सम्भवतः जीवनमा पहिलोपल्ट यो वास्तविकता बोध हुन्छ। यो प्रत्यक्ष वास्तविकता तिनलाई नमिठो, कटुदम र कता कता भयावह लाग्न थाल्छ। घडीमा बेलुकीको 8 भन्दा बढी बजेको छैन, तर एउटा भयानक सपनामा तर्सिएर बिउजिएको पछिको चकमन्न अँध्यारो रात जस्तो अनुभूति हुन्छ। आदिगुरु प्रशान्त औपचारिकतावश केही बेर कुराकानी गरी प्रस्थान गरिसकेको हुन्छ, तिनलाई आराम गर्ने अनुरोध गर्दै।
कुरूप नारी पनि तिनलाई खानपिन गराएर मानौ रातको अन्धकारमा अन्तर्ध्यान भइसकेकी हुन्छ। आदरणीय बुढी कुकुर्नीसहित शिक्षित र सायद त्यसभन्दा बढी सुसंस्कृत मार्थालाई लाग्छ, सबै आआफ्नो कर्तव्य पूरा गरी आजका लागि अनामन्त्रित पाहुनाबाट मुक्त भइसके। अब समयको माग बमोजिम तिनलाई पनि एक असल अतिथिको कर्तव्य पूरा गर्नु छ, बस। मार्था आदिमाताको बिछ्यौनामा पल्टिन्छिन्। लालटेनको मधुरो प्रकाशमा तिनलाई पटक्कै निद्रा लाग्दैन, थकाइ भने मज्जाले लाग्छ। खुट्टाका जोर्नीहरू दुखाएर जिउ फतक्क गलाएर एक नितान्त अपरिचित कालकोठरीमा बन्दी बनाइएकी अबलाको जस्तो अवस्था तिनी सोच्छिन्। तर आफू खुसी स्वीकार गरिएको बन्धनलाई परतन्त्राको बन्धनसहित तुलना गर्न सकिँदैन। तिनी आफै आफ्नो स्थिति स्पष्ट गर्छिन्। कोल्टेमाथि कोल्टे फेर्दै तिनी सोच्छिन्, कहिले म प्रशान्तको बस्तीमा छु, प्रशान्तको आतिथ्यमा, प्रशान्तको सुरक्षामा, प्रशान्तको सामिप्यता, मुटुको एकापट्टि म छु, अर्कोपट्टि प्रशान्त। तिनलाई यो सोचाइ रोमाञ्चक लाग्छ। अन्तर्मनको एक विशेष कुनामा मिठो काउकुती पनि लाग्छ। रात क्रमशः बित्न थाल्छ। मार्था एकपल्ट सम्पूर्ण भाव र विचारहरूलाई विदाई गर्दै निदाउन प्रयास गर्छिन्। नआएको हाई काट्दै तिनलाई पटक्कै निद्रा लाग्दैन। जबरजस्ती निदाउने प्रयास नगरिकन लालटेनको मध्यम प्रकाशमा मार्था आफ्नो चित्र डायरी पल्टाउँछिन् र दिनमा घटित कुराहरूलाई पेन एन्ड इङ्कको माध्यमले चित्रित गर्न थाल्छिन्। डायरीमा चित्रहरूलाई कोर्दा तिनी समय बितेको थाहा पाउँदिनन्। अन्धकार रातका चिसा घडीहरूको मध्यरातको अर्धविराम चिन्ह लिनुभन्दा धेरै पहिले सम्पूर्ण बस्ती निदाइसकेको हुन्छ। मार्था अन्तर्मनको रोमाञ्चक र मजालाग्दो वेद जान्ने उत्सुकता स्पष्ट पार्न सुत्ने कोठाको बैठक कोठा पार गर्दै भान्सा कोठामा पुग्छिन्। भान्सा कोठाको झ्याल खोलेर तिनी आधी गृहमा हेर्छिन्। आधी गृह रातको बाक्लो अन्धकारमा पूर्ण रूपले डुबेको हुन्छ। तर पनि भौगोलिक समीपताको कारण मार्थालाई त्यस घरको आकृति र अस्तित्व नाङ्गो आँखाले ठम्ब्याउन त्यसभन्दा बढी अन्तर्मनले अनुभव गर्न गाह्रो पर्दैन। धेरै बेरसम्म तिनी भान्साखण्डको झ्यालमा उभिएर प्रशान्तको सुत्ने कोठाको विस्थापित भई बाहिर निस्केका लालटेनका मधुरा धर्साहरू हेरिरहन्छन्। यो बस्तीको आदि गुरु अहिलेसम्म निदाएको छ कि छैन? एउटा प्रश्न तिनको मनमा पनि जन्मिन्छ अनि पटक पटक दोहोरिन्छ, तर म नै निदाएकी छु र म कहाँ निदाएकी छु र? मार्था प्रश्नको जवाब प्रश्नले सोध्छिन् अनि उदास पनि हुन्छिन्।
मार्था ओछ्यानमा आइपल्टिन्छिन्। रातको 11 बज्छ। बस्ती बाहिर स्याल र कुकुरका प्रतियोगी ध्वनि सुनिन्छन्। मार्थालाई निद्राको झट्का लाग्न थाल्छ। तिनी अर्धनिद्रामा आफ्नी धर्म आमालाई सम्झिन पुग्छिन्। मिस मार्गरेट तिनको नाम हो। पिता परतन्त्र भारतमा एक उच्च पदस्थ अधिकारी, पितामह अवकाश प्राप्त कर्नेल र पितामह एक बहादुर सैनिक जसले सिपाही विद्रोह अथवा पहिलो भारतीय स्वतन्त्रता आन्दोलन दमन गर्ने क्रममा महत्त्वपूर्ण भूमिका खेलेका थिए। तिनी पहिलोपल्ट भारत भ्रमणमा आउँदा गान्धीको नेतृत्वमा अहिंसात्मक सत्याग्रह चलिरहेको थियो। आन्दोलनद्वारा तिनी खुब आन्दोलित भइन्। दोस्रोपल्ट भारत आउँदा तिनी गान्धी आश्रममा बसिन्। गान्धीवादीद्वारा प्रभावित भई तिनी आन्दोलनमा भाग लिन थालिन्। अङ्ग्रेज सरकारको आँखामा तिनी देशद्रोही बन्न पुगिन्। यसले तिनको पिताको प्रतिष्ठामा ठेस लाग्न पुग्यो। अङ्ग्रेजी पत्रपत्रिकाहरूमा सरकार विरोधी क्रियाकलापमा लागेको आरोप लगाइन थाल्यो। अन्ततः पिताले भायसरायसमक्ष राजीनामा ठोके। छोरीको राष्ट्रघातक कर्मदेखि विवश भएर मार्गरेट दुखी भइन्। आत्मशान्तिको खोजी गर्दै उनी नेपाल पसिन्। काठमाडौँमा आदित्य नामक एक व्यक्तिको सहयोग लिई दुखीहरूको सेवा आश्रम खोलेर बस्न थालिन्। आदित्य जातले ब्राह्मण थियो। नेवार्नी स्वास्नी लिएर जात बहिष्कृत भएको थियो। मार्गरेटको सहयोग बनेपछि ऊ इसाई धर्मावलम्बी बन्न पुग्यो। भर्खरै जन्मेको छोरीको नाम उसले मार्था राख्यो। लोग्नेले धर्म परिवर्तन गरी समाज बहिष्कृत भएपछि नेवार्नी स्वास्नी पीडै पीडले मरिन्। स्वास्नी मरेपछि लोग्ने अल्कोहलिक भई मर्यो। त्यसबेला मार्था 3 वर्षकी थिइन्। टुहुरी मार्थालाई मार्गरेटले धर्मछोरी बनाई पालिन्। सेवाश्रममा मार्था हुर्किन्, तरुनी भइन्। विश्वविद्यालयको शिक्षा समाप्त हुनासाथ धर्म आमाको देहान्त भयो। तिनको इच्छापत्रमा सेवाश्रम ट्रस्टको रूपमा सञ्चालित हुने र व्यक्तिगत सम्पत्तिले मार्थालाई पाउने व्यवस्था गरिएको हुन्छ। मार्थाले आफ्नी अविवाहिताको धर्ममाताको रहस्य तिनको जीवनकालमा जान्न सकिनन्, तर तिनको देहावसान भएपछि यो रहस्य धेरै दिनसम्म रहस्यको रूपमा रहन सकेन। आफ्नै धर्ममाताका पुराना डायरीका पानाहरू पल्टाउँदा तिनलाई यो रहस्य ज्ञान भयो। लन्डनमा उच्च शिक्षा हासिल गरिरहँदा मार्गरेट विलियम स्टक नामक सहपाठीको प्रेमजालमा फसेकी रहेछ। स्वयं विलियम स्टकले सर्वप्रथम प्रेम निवेदन गरेको रहेछ। अध्ययन भ्रमणका क्रममा पहिलोपल्ट भारत आउँदा तिनीहरूको प्रेम चरमोत्कर्षमा पुगेछ। लन्डन फर्केपछि यथाशीघ्र वैवाहिक बन्धनमा आबद्ध हुने तिनीहरूले प्रण गरेका रहेछन्, तर यात्रीवाहक जलयान
क्विन मेरीले लन्डनका लागि बम्बई बन्दरगाह छोड्नासाथ मार्गरेटको स्वप्नमाथि अचिन्तनीय रूपमा कुठाराघात पर्न थाल्यो। बिना कुनै स्पष्ट कारण विलियम स्टकका व्यवहारमा परिवर्तन देखा पर्न थाल्यो। पहिले मार्गरेटले सोचिन्, कुनै सानोतिनो कुरामा विलियम रिसाएको होला, जुन आफैले ठिक हुनेछ। तर पछि तिनलाई थाहा भयो, विलियम तिनलाई अघाएर अर्कै युवती जलियाको पछि लागिसकेछ। मार्गरेटले आफ्नो प्रेम र बाचाबन्धन स्मरण गराइन्। हाक्काहाकी यति कठोर धोका दिनुको कारण बुझ्न चाहिन्, तर तिनका सबै प्रयास एक एक गरी विफल भए। प्रेममा बाँच्ने र प्रेममा मर्ने कसम खाएको विलियमको जवाफको कुरा अहिले एउटै हुन्थ्यो, "Sorry Margaret, I can't love you. Really I'm sorry." सुरु सुरुमा तिनलाई रत्तिभर पनि विश्वास लागेन। विलियम जस्तो प्रेमीबाट यसरी बिना कसुर परित्याग गरिनु तिनका लागि यस्तो दुखद सत्य थियो, जसलाई बिर्सन वा सत्य मान्न सकिन्थ्यो। अन्त्यमा विलियमको धोका दिएको कुरा स्वीकार गर्न तिनलाई कडै लाग्यो। केही दिन मार्गरेट अनास्थको भुमरीमा परिन्। तिनका सामु जीवन थियो तर भविष्य थिएन। तिनका सबै सपनाहरू र भविष्यका सुन्दर परिकल्पनाहरूमा विलियम हुन्थ्यो। तर अब विलियमले छोडेर गएपछि सबै सपना र कल्पनाहरूलाई बिदाई लिइसकेका थिए। वर्तमानमा एउटा चिसो र स्वप्नहीन जिन्दगी थियो, जहाँ अतीत थियो, आगत थियो। कहिलेकाहीँ तिनलाई आत्मघात गरी जीवन समाप्त पार्ने इच्छा हुन्थ्यो, तर यति ठूलो पाप कर्म गर्ने साहस तिनीसित थिएन। यस्तो सङ्कटापन्न मानसिक स्थितिमा तिनी सधैँ लन्डनस्थित घरबाट नजिकको गिर्जाघर जान्थिन्, फादरको प्रवचन सुन्थिन् र कुमारी आमा मिरियमको मूर्तिलाई घण्टौँ हेरी चोट खाएर रन्थनिएको मनको अवस्थालाई स्थित पार्न खोज्थिन्, तर तिनी सधैँ असफल हुन्थिन्। भारत फर्केपछि केही महिना यसरी नै बित्छन्। यसबीच लन्डनमा क्रिसमसको आगमन हुन्छ। सारा लन्डनवासी यस महान त्योहारको रमझममा व्यस्त हुन्छन्, तर मार्गरेट उदासीनता समाप्त हुँदैन। तिनी क्रिसमसको महान उपलक्ष्यमा भारत कार्यरत पितालाई एउटा बधाई कार्ड पठाउँछिन्। त्यसपछि कुनै समारोहमा भाग नलिकन घरमा थुनिएर बस्छिन्। क्रिसमसमा इभमा अन्त्यमा उदास भएर आफ्नो कोठामा बसिरहँदा अचानक तिनलाई आत्मबोध हुन्छ। एउटा विचार बिजुली चम्केझैँ मनमा चम्किन्छ। त्यही क्षणमा तिनी एक दृढ निश्चय गर्छिन्, आजन्म अविवाहित रही एकमात्र प्रभु यीशुको पवित्र नाममा दुखीहरूको सेवा गर्ने। यसको केही दिनपछि लन्डनमा राम्ररी हिउँ नपग्लिँदै मार्गरेट फेरि क्विन मेरी चढी भारतका लागि प्रस्थान गर्छिन्। अन्ततः यो प्रस्थान महाप्रस्थान साबित हुन्छ। पूर्व स्मृतिमा केही दुखान्त घोडा दगुराई समाप्त भएपछि आशीर्वाद स्वरूप परेको आदिम निद्रा जरुर मिठो हुन्छ, प्यारो हुन्छ र मार्थालाई यो सखानुभूतिको आनन्द उपभोग गर्ने सौभाग्य धेरै बेर प्राप्त हुँदैन। रात र बिहानी समयको काल्पनिक रेखा जस्तो स्थितिमा, जसलाई अरण्यवासीहरू पुरातन बेलामा बहुमूर्त भन्थे, मार्थाको ठिक निद्रा खुल्छ, जुन निश्चय पनि तिनलाई मिठो लाग्दैन। वास्तवमा आदि मन्दिरपट्टि खुल्ने ढोकामा निरन्तर आहट महसुस भएपछि तिनको निद्रा खजमजिएको हुन्छ। तिनी ओछ्यानमा पल्टिएर नै केही बेर तीक्ष्ण आहटलाई बुझ्ने चेष्टा गर्छिन्। कतै आदि मन्दिरभित्र चोर त पसेन। अचानक तिनको मस्तिष्कमा एक भयानक चोरको बिम्ब पस्छ र यस बिम्बले सातोपुत्लो खानुभन्दा पहिले नै ढोकामा आहट वृद्धिमा साथसाथै कुकुरको अति व्यग्र काइकुई स्वर सुनिन थाल्छ। मार्थालाई त्यो काइकुई स्वर बुढी कुकुर्नी बिन्दुको हो भन्ने ठम्याउन गाह्रो पर्दैन। तिनी अनावश्यक भएको बैतरणी पार गरी एक दीर्घ निश्वास लिन्छिन् र त्यत्तिकै अल्छी मानेर पल्टिरहन्छिन्। ढोकामा बुढी कुकुर्नी बिन्दुको व्यग्रतामा निरन्तर वृद्धि हुँदै जान्छ। मार्थालाई उठ्न पटक्कै मन लाग्दैन। आलस्यपूर्वक पल्टिएर बुढी कुकुर्नीलाई दुःख दिइरहँदा तिनलाई आदि मन्दिरमा अमानवीय उपस्थितिको पनि नजानिदो आभास हुन्छ। सायद त्यहाँ प्रशान्त आएको होला। अचानक तिनी सोच्छिन्। यही सोचाइका साथसाथै तिनको आलस्य र रहल पहलको निद्राभाव तुरुन्त तिरोहित हुन जान्छ र बदलामा प्रणययुक्त उत्साहभावले मनमा घाउ ओगट्न थाल्छ। घडीमा मुस्किलले बिहानको 4 बजेको हुन्छ। मार्था जराकजुरुक उठेर हतार हतार बिग्रिएको केश राशि तह लाउँछिन्। शरीरमा एउटा न्यानो गाउन सिउरिएर माथि मन्दिरपट्टिको ढोका खोल्छिन्। बिस्तारै बुढी कुकुर्नी बिन्दु नकराइकन बसिरहेकी हुन्छे। ढोकाको पछाडिपट्टि ढोका खोलिएको आवाज पाउनासाथ ऊ नवस्फूर्ति सञ्चारित भएझैँ गरी उठ्छे र आदिमाताको पैताला चाट्दै आत्मिक खुसीको भाव व्यक्त गर्छे। मार्था झुकेर बिन्दुको आत्मीयताको उपयुक्त जवाफ दिन्छिन्। बिन्दु झन बढी आत्मीय भई मार्थाका औलाहरू पनि चाट्न थाल्छे। मार्था मातासित प्रेमको आदान प्रदान गरिसकेपछि बिन्दु आदि मन्दिरको मुख्य भागतर्फ लाग्छे। मार्था प्रसन्नतापूर्वक त्यहीँ उभिएर आँखाले बिन्दुलाई पछ्याउन थाल्छिन्। त्यति नै खेर तिनी त्यस विशाल कक्षमा बस्तीवालाहरूको ठूलो समूह देख्छिन्। अघि बिन्दुलाई मुसार्ने हतारमा तिनले त्यहाँ त्यतातिर हेर्ने फुर्सद नै पाएकी थिएनन्। यद्यपि प्रशान्तको सम्झनाले नै तिनलाई त्यहाँसम्म आउन विवश तुल्याएको थियो। मार्था दुई कदम अगाडि बढेर रहस्य रोमाञ्चकतापूर्वक मानिसको त्यस असातीत उपस्थितिमाथि तीक्ष्ण दृष्टिपात गर्छिन्। मिरमिरे उज्यालोमा हेर्दा हेर्दै आँखा अभ्यस्त भएपछि मार्था कक्षको अग्रभागमा पद्मासनमा बसिरहेको प्रशान्तलाई चिन्छिन्। अन्य सबै मानिसहरू आदिगुरुपट्टि मुख पारेर लहरै बसेका हुन्छन्, पलेटी कसेर। प्रशान्त झैँ सबै स्त्री पुरुष ध्यानमा निमग्न छन् भन्ने कुरा बुझ्न मार्थालाई गाह्रो पर्दैन। यिनीहरू कुन समयदेखि यसरी बसिरहेका होलान्? यत्रो भिड घरभित्र प्रवेश गर्दा पनि मलाई केही थाहा भएन। मार्था त्यही उभिएर धेरै समयसम्म मनमा कुरा खेलाइरहन्छन्। प्रशान्तसहित ध्यानमग्न जनसमुदायलाई क्वारक्वार्ती हेरिरहन्छन्। मार्थालाई थाहा हुन्छ, कसैको पनि ध्यानलाई भङ्ग गर्नु सरासर पाप नभए पनि नैतिक जिम्मेवारी हुन सक्दैन। त्यसैले ध्यानलाई स्वाभाविक तौरले संसारमा फर्कन मौका दिनुपर्छ। यसरी विचारद्वारा प्रेरित भएर तिनी पुनः एकपल्ट आदिगुरुको आसनमा विराजमान प्रशान्तलाई गहिरो दृष्टिले हेर्दै आफ्नो कक्षतिर लाग्छिन्। करिब एक घण्टापछि शौचादि कर्मबाट निवृत्त भएर आदि मन्त्रीको विशाल कक्षभित्र प्रवेश गर्दा ध्यानीहरूको ध्यान कर्म समाप्त भइसकेको हुन्छ। सबै शान्त भावले पलेटी कसेर बसिरहेका हुन्छन्। मार्था कक्षभित्र प्रवेश गर्दा आदिगुरु प्रशान्त आसनबाट गठेर आदरपूर्वक हात जोडी प्रणाम गर्छ। त्यसपछि सम्पूर्ण उपस्थितिले आदिगुरुको अनुसरण गर्न थाल्छन्। सबै आसनबाट उठेर अत्यन्त आदरपूर्वक झुकी झुकी हात जोडेर प्रणाम गर्न थाल्छन्। आदिगुरुको मौनता विरुद्ध सबै व्यक्ति उत्साहपूर्वक शब्दोच्चारण पनि गर्छन्। आदिमाता प्रणाम छ, आदिमाता प्रणाम छ भन्दै सामूहिक नमस्कारका साथसाथ यस उत्कण्ठापूर्ण सामूहिक ध्वनिले मार्थाको मन मस्तिष्क झङ्कृत हुन थाल्छन्। तिनी फेरि असजिलो अनुभव गर्छिन्, तर त्यस पवित्र वातावरणमा धेरै समयसम्म सङ्कोच मानिरहने फुर्सद तिनलाई प्राप्त हुँदैन। तिनी यान्त्रिक भावले हात जोडेर प्रति नमस्कार गर्दै म प्रशान्तको छेउमा उभिन पुग्छिन्। अतिशय आदर प्रदान गर्ने एउटा विशाल मानव समुदाय पार गरेर प्रशान्त समक्ष पुग्दा मनका स्थिरमा तिनी पूर्ण रूपले द्रवीभूत हुन्छन्। यतिखेर मैले के गर्नुपर्छ वा के बोल्नुपर्छ तिनी छिटो छिटो सोच्छिन् र मस्तिष्कका स्तरमा कुनै पनि उपयुक्त निर्माण प्राप्त गर्न सक्दैनन्। फलस्वरूप तिनी प्रशान्तको मुख ताकेर टोलाउन थाल्छिन्। आदिमाता तपाईँको नै प्रतीक्षामा थियो। आदिगुरु प्रशान्त तिनलाई असामञ्जस्यपूर्णको स्थितिमा तुरुन्तै उद्धार गर्न थाल्छ। हामी आदिमाताको प्रत्यक्ष दर्शन गर्न चाहन्थ्यौँ। हाम्रो यस उपस्थितिले असुविधा प्रदान त गरेन। आदिमातालाई नमस्कार गरेपछि हाम्रो दिनचर्या सुरु हुने गर्छ। असुविधाको लागि क्षमा प्रार्थी छु। प्रशान्त, मसित यस्तो कुरा नगर। यो अनावश्यक औपचारिकतामा म सहन सक्दिनँ। मार्था छिटो छिटो फुसफुसाउँछिन्। अत्यन्त भावुक भएर आदिमाता, यो हाम्रो औपचारिकता होइन, जीवनशैली हो। आदिगुरु प्रशान्त मुसु मुसु हाँस्छ। आदिमाताप्रति सम्पूर्ण र प्रतिबद्धता हाम्रो जीवनशैली हो। कृपया आफ्नो जीवनशैलीको उपयुक्त व्याख्या गर। म तिम्रो सूत्र वाक्यहरू बुझ्ने गर्दिनँ। मार्था केही हदसम्म स्वाभाविक हुन्छन्। आदिमाता, हामी यस विश्वमा एक उपयुक्त जीवनशैली परीक्षण गरिरहेका छौँ। त्यसैले हामी केही अमूर्त र केही कृत्रिम लाग्न सक्छौँ। प्रथमतः हामीलाई यो कुरा बुझ्ने आकांक्षा छ, हाम्रो यो उपस्थिति आदिमाताको व्यक्तिगत स्वतन्त्रतामा हस्तक्षेप त भएन। म हस्तक्षेपमा अनुभव गर्दिनँ प्रशान्त। म तिम्रो खोजीमा लक्ष्यसम्म आइपुगेको अन्तिम यात्रीको पाहुना हुँ। आदिमाता, यस बस्तीका बासिन्दाहरू आदिमाताको निराकार बिम्बित परिचित थिए। अहिले आदिमाताको साकार उपस्थितिले एक सरल सत्य र इमान्दारीपूर्ण स्थिति सृजित गरेको छ। मेरा यी पुत्र पुत्रीहरू आदिमातासित परिचयको नवीनता वा पुनर्परिचयको आकांक्षा अनुभव गरिरहेका छन्। म सबैमा यस्तो भाव देख्छु। आदिमाता, कृपया आसन ग्रहण गर्नुहोला। प्रशान्त शान्त भावले आदिमाताको नाम खाली राखिने आसन ग्रहणले हातले सङ्केत गरी देखाउँछ। आदिमाता निर्दिष्ट अग्रासन जुन आदिगुरुको आसनभन्दा केही अग्लाइमा स्थापित गरिएको हुन्छ। अन्य आसनहरूभन्दा खास बढी साज श्रृङ्गारयुक्त हुँदैन, तर पनि मार्थालाई त्यस विशिष्ट समारोहको सुन्दरता र गरिमा अनुभव हुन थाल्छ। म यस बस्तीको पूजनीय आदिमाता र म यो मेरो अग्रासन। मार्थाको मन बिस्तारै उड्न थाल्छ। तिनी आफ्नै सोचाइले अतिशय रोमाञ्चित हुन्छन्, तर स्वप्नवत रहस्य रोमाञ्चकारी कल्पनालोकबाट वास्तविक धरातलमा फर्केर हेर्दा अधिकारपूर्वक त्यस आसनमा आरूढ हुने आत्मविश्वास तिनी सङ्ग्रहित गर्न सक्दिनन्। तिनी भावविह्वल र निरुपात भएर टोलाउन थाल्छिन्। आदिमाता, कृपया आसन ग्रहण गर्नुहोला। प्रशान्त दोस्रो पल्ट पनि आग्रह गर्छ। प्रशान्त, म यसका लागि उपयुक्त छैन। मार्था फुसफुसाउँछिन्। अनायासै आँखाका कुनाहरूमा बाढी आउँछ। नचाहँदा नचाहँदै पनि सृजित महासङ्कटको मानवीय स्थिति मार्था आफ्नो शिक्षित मस्तिष्कको कोषहरूमा तीव्र विरोध बोक्छिन्। यस्तो अस्वीकारको स्थितिमा किन आँखाका डिलहरू बग्न थाल्छन्? सबै कृत्रिम कृत्रिमतायुक्त विडम्बनाका बाँध भत्काएर मार्था यो कुरा बुझ्न सक्दिनन्। मनमा घरिघरि एउटा भावना उत्पन्न हुन्छ, चाँडोभन्दा चाँडो यहाँबाट भागेर बस्तीको मूल ढोका पार गरौँ, छिटोभन्दा छिटो यस कृत्रिम लोकबाट वास्तविक संसारतिर फर्कौँ। तर यसरी लक्ष्यसम्म आइपुगेर पलायन गर्नुको सार्थकता नै के? प्रशान्तबाट भागेर प्रशान्तको जटिल समस्या समाधान हुँदैन। आदिमाता, यस बस्तीका पुत्र पुत्रीहरू तिरस्कार होइन, पुरस्कार चाहन्छन्। जीवनका लागि एउटा सार्थक पुरस्कार। आदिमाताले आसन ग्रहण गर्नुभए हामी पुरस्कृत हुने थियौँ। प्रशान्त तेस्रो पल्ट अनुरोध गर्छ। आदिमाताको त्यस विशाल कक्षबाट अन्धकारका सबै चिन्हहरू विस्थापित भइसकेका छन्। काँचो बिहानीको हलुका उज्यालोमा मार्था समग्र भावले बस्तीवालाको भिडमाथि दृष्टिपात गर्छिन्। सबै अघिझैँ शान्त, विनीत र नतमस्तक हुन्छन्। यिनीहरूको शान्तिमा पनि भित्रभित्र एउटा आन्दोलन चलिरहेको छ। मेरै कारण मार्थालाई यो कुरा हृदयङ्गम गाह्रो पर्दैन। म जस्ती सामान्य नारीलाई पूजा गर्ने अभागी मूर्खहरू, तिनलाई कठोर हुन मन लाग्छ, तर दयनीय व्यक्तिहरूलाई दण्ड दिएर प्राप्ति हुन्छ नै के? मार्थालाई यसभन्दा बढी सोच्न मन लाग्दैन। एक अस्पष्ट भाववेशमा पूर्णमा आक्रोशमा अन्ततः तिनी आदिमाताको अग्रासन स्वीकार गर्छिन्। आदिमाताको आसन ग्रहण गरेपछि शान्ति र नियन्त्रित बस्तीवालाहरूको भिड अचिन्तनीय रूपमा अशान्त र अनियन्त्रित हुन थाल्छ। सबै हात जोडेर आदिमाताको जय जयकार गर्न थाल्छन्। मार्था प्रत्युत्तरमा नियन्त्रित र शान्त हुने चेष्टा गर्छिन्। महान हुन अभिलाषी प्रत्येक व्यक्तिले जय जयकार पचाउन जान्नुपर्छ, मार्था सोच्छिन्। नजानिदो पाराले बिस्तारै बिस्तारै मुस्कुराउन थाल्छिन्। बस्तीवालाहरूको हर्षोल्लासपूर्ण अनियन्त्रित अशान्ति र एकछिनको आमित्य जय जयकारपछि स्वयं शान्त र नियन्त्रित हुन्छ। सबै शान्त भएपछि आदिगुरु प्रशान्त आफ्नो आसनमा विराजमान हुन्छ। तत्पश्चात सबै आआफ्नो आसनमा बस्छन्। आदि मन्दिरको त्यस विशाल कक्षमा शान्तिको सन्नाटा छाउँछ। सबै चुपचाप, नतमस्तक, शान्त अनि प्रतीक्षारत। यस्तो प्रतीत हुन्छ मानौ त्यस कक्षमा सास फेर्ने जीवित कुनै अस्तित्व नै छैन। परम पूजनीय आदिमाता एवं मेरा प्यारा पुत्रपुत्रीहरू, आदिगुरु प्रशान्त ओजस्वी गुरुवाणीमा सबैलाई सम्बोधन गर्छ। मानवीय अहमको प्रयोगात्मक विश्लेषण, आणविक परीक्षण र अन्ततः बोधिज्ञानात्मक व्यवस्थापनको अहमजन्य महत्वाकांक्षा लिएर यस विशेष भूमिमा भेला भएका हामी सबै विश्व नागरिक हौँ। हाम्रै लागि भनेर कुनै सूर्य उदाउँदैन, न कुनै चन्द्रमा अस्ताउँछ, तर मान्छे हामी भएर हामी भन्ने गर्छौँ, यो सूर्य हाम्रै लागि उदाएको हो, यो चन्द्रमा हाम्रै लागि अस्ताएको छ, यो जीव जगत विश्व हाम्रै लागि निर्मित भएको छ। जीवनको परिधिभित्र सम्भवतः सम्पूर्ण मानव जाति अभिशप्त छ र प्रश्न गर्न एक अहम बोधि प्रश्न कि मान्छे किन मान्छे भएर दुःखपूर्ण संसारमा मोह र विषय वासनापूर्ण संसारमा जन्मन आवश्यक छ। निश्चय पनि प्रत्येक युगमा, प्रत्येक शताब्दीमा, प्रत्येक दशकमा, प्रत्येक वर्ष, महिना, दिन, घण्टा, मिनेट, सेकेन्ड अथवा प्रत्येक प्रतिपलमा मान्छे जातिलाई दुःख पाएको छ वा भोगेको छ। प्रत्येक युगमा मान्छे जातिले हिंसा गरेको छ। प्रत्येक युगमा मान्छेले लोभ, मोह र विषय वासनामाथि कर्मलाई मानवीय अस्तित्व रक्षाको नाममा वर्णन गरेको छ। तर मानव जाति प्रत्येक युगको आफ्नो प्राकृतिक वर्णप्रति असन्तुष्ट पनि छ। त्यसैले यस मानव विश्वमा गौतम बुद्धहरू जन्मने गर्छन्। जीवन दुःखपूर्ण छ भन्दैमा जिसस क्राइस्ट जन्मने गर्छन्। प्रेम गर, प्रेम नै भगवान हो भन्दै र महावीर जन्मिन्छन् हिंसा नगर भन्दै।
हामी मानवीय दुःखबाट छुटकारा प्राप्त गर्न सकिरहेका छैनौँ, त्यसैले गौतम बुद्धको पूजा गर्न विवश छौँ। हामी मानवीय अहमहरूबाट मुक्त हुन सकिरहेका छैनौँ, त्यसैले जिसस क्राइस्टको आराधना गर्न हामी विवश छौँ। तर प्रत्येक युगमा पुनर्निर्वापित भई नवनिर्मितकृत भई मानवीय यथास्थितिको विकराल रूप लिएको यस विवश सत्यलाई के परम सत्य वा अनित्य सत्य मान्नु आवश्यक छ? म स्वीकार गर्छु, प्रत्येक व्यक्ति बुद्ध बन्न सक्दैन, जिसस क्राइस्ट हुन सक्दैन, तर के प्रत्येक व्यक्ति गौतम बुद्ध हुनु आवश्यक छ? के प्रत्येक व्यक्ति जिसस हुन आवश्यक छ? मलाई त्यो स्वीकार गर्न मन लाग्छ, तर म स्वीकारोक्ति घोषणा गर्दछु। मोहम्मद मोहम्मद हुन सक्छ, प्रत्येक मान्छे मोहम्मद हुन सक्दैन। महावीर महावीर हुन सक्छ, प्रत्येक व्यक्ति महावीर हुन सक्दैन। लोत्से लोत्से हुन सक्छ, प्रत्येक व्यक्ति लोत्से हुन सक्दैन। यो मानवीय इतिहासको एक सामान्य सत्य हो, जसलाई हामी असामान्य सत्य सम्झन थालेका छौँ, जसको परिणामस्वरूप मानवीय अहम चेतना कुण्ठित भएको छ। यो इतिहासको महान दुर्भाग्य हो।
म यस मानव समुदायलाई बोध गराउन चाहन्छु, मान्छेले गौतम बुद्धलाई सुन्नुपर्छ तर गौतम बुद्ध बन्नु पर्दैन। जिससलाई सुन्नुपर्छ, जिसस बन्नु पर्दैन। म यो कुरा बोध गराउन चाहन्छु, मोहम्मदलाई सुन्नु आवश्यक छ तर मोहम्मद बन्नु आवश्यक हुँदैन। महावीरलाई निरीक्षण गर्नु आवश्यक हुन्छ तर महावीर बन्नु आवश्यक हुँदैन। लोत्सेका उपदेशलाई मनन गर्नु आवश्यक छ तर पृथ्वी जन्मेको अर्को मान्छे आफ्नो अहमपूर्ण सत्तारोहण गरेर दोस्रो लोत्से बन्नु आवश्यक छैन। यस मानव विश्वमा दोस्रो बुद्ध, दोस्रो जिसस, दोस्रो मोहम्मद, दोस्रो महावीर ज्ञानका औपदेशिक सत्ताहरूमा जन्मे भने ती इतिहासका लागि भार मात्र बन्न जानेछन्। म मान्छेलाई मौलिक देख्न चाहन्छु, स्वतन्त्र देख्न चाहन्छु, सृजनशील देख्न चाहन्छु। प्रत्येक व्यक्तिमा मान्छे मौलिक कृति र अनुकृति प्रकृति होइन।